यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनुहुन्छ आज?
आज यो दुर्गेश दाईको एउटा सानो सुटिङ छ,
अँ।
यो म्युजिक भिडियोको, त्यहाँ जाँदैछु बनस थैली।
अँ। त्यसो भए तपाईँको सपना थियो दुर्गेश थापासँग एउटा म्युजिक भिडियो खेल्ने, आज त्यो सपना पुरा हुँदैछ। यो खुसियालीमा के भन्न चाहनुहुन्छ?
अब यसमा त अब दुर्गेश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि अब आफ्नो म्युजिक भिडियोमा आफ्नो साथमा
अह। अह।
खेल्ने अवसर दिनुभयो होइन। मैले दुर्गेश दाईलाई पहिला भनेको थिएँ तपाईँसँग खेल्ने ठुलो रहर छ भनेर, त्यही भएर दुर्गेश दाईले मलाई खेल्न बोलाउनु भएको छ, म अहिले जाँदैछु।
अनि कतिको एक्साइटेड हुनुहुन्छ अनि कतिको नर्भस हुनुहुन्छ? दुर्गेश थापा त एकदमै चलेको मोडल हुनुहुन्छ होइन, उहाँसँग सँगै काम गर्दा कतिको एक्साइटेड कतिको हुनुहुन्छ र कतिको नर्भस पनि हुनुहुन्छ?
एक्साइटेड त धेरै छु होइन, धेरै खुसी लागिरहेको छ अब सँगै खेल्न पाउँदा होइन। दुर्गेश दाईसँग अब सबैले चिन्छन् दुर्गेश दाईलाई होइन, उहाँसँग खेल्न पाउँदा धेरै खुसी लागिरहेछ र कता कता अलिअलि डर पनि लागिरहेको छ होइन, कस्तो रोल छ के छ कसरी गर्ने के गर्ने भन्ने अलिअलि डर पनि लागिरहेछ।
होइन, डर त मान्नै पर्दैन, किनकि बखतजी एकदमै कन्फिडेन्ट हुनुहुन्छ, त्यो तपाईँको ट्यालेन्ट सबैलाई थाहा छ। नर्भस हुँदै हुनुहुन्न, अलिकति कता कता त लाग्छ, त्यो त अवश्य सबैलाई थाहा छ है। जे छ राम्रोसँग गर्नु होला, बेस्ट अफ लक तपाईँलाई है त।
ल धन्यवाद।
हस्, जानुहोस्, ठिक छ।
मोबाइल।
दुर्भाग्य स्टुडेन्ट पऱ्यो होला यार। तिम्रो पढाइ तिमीहरू अहिलेसम्म नै एसएलसी पास हुँदैन।
यता ठिक छ, ठिक छ, ठिक छ।
तिमीले हान्यौ, तिमी सेकेन्ड डिभिजन सेकेन्ड डिभिजन र डिस्टिङसनको भ्यालु कति हुन्छ मलाई थाहा छैन।
यहाँ आएर यहाँ बसेपछि त त्यो त्यहाँ उम्ने देखिने सबै देख्छ।
बाबु त्यसरी गफ नपढ।
नम्बर भने ठ्याक्कै नम्बर चाहिँ कति आएको थियो? नम्बर पर्सेन्ट छोड, नम्बर चाहिँ भन्नु। त्यति पर्सेन्ट कति नम्बर
नभए यार फोटो खिचेर यसो सकेको
कसको चोरेर?
मेरो नाम खुद भएको यार।
नाम त म पनि बनाइदिन्छु, बाजी राख्छौ?
तिम्रो जस्तो सुभाष नाम अर्को नै हुन्छ।
होइन, एउटा प्लेयरको नाम लेखेर खालि राम्रो ठाउँमा राखेर होइन, ट्याक्क राखेर गर्नु ठुलो कुरा होइन क्या। त्यस्तो फेक धेरै बनाएको छैन हामीले।
यस्तो फटाफट
पत्याउनु लागेकै छैन मैले।
बाँकीर भनेर त्यति पर्सेन्ट लिएको भनेर पत्ता पत्ता यार।
न्युमेरिकल स्पेलिङ भन्नु नसक्ने एसएलसी पास चाहिँ कसरी गर्यो होला? त्यही भएर अर्काले क्वालिफिकेसन सोध्यो भने जिरो। एरोप्लेन चाहिँ होइन, इलाफेन्टको चाहिँ इलाफेन्टको स्पेलिङ के हुन्छ? इलाफेन्ट भनेको हात्ती हो।
इलाफेन्ट।
के भन्नु? ठिक छ, एममा पढेको मान्छेले इलाफेन्ट भन्ने होइन त। तिम्रो भन नि इलाफेन्टको स्पेलिङ।
त्यो मेरो लेभलभन्दा माथि कुरो हो।
म अझै जान्न चाहन्छु यसको लेभल चाहिँ अझै कति चाहिँ रहेछ, त्यो अझै कति गिरेको रहेछ भन्ने कुरा
होइन, त्यो छोरा कति पायो नर्सरीमा होइन? नर्सरीभन्दा मुनिको त्यो झन् एकदम मन्डेसरी चाहिँ म त्यो मेरो
मलाई के थाहा, म नपढाउने मान्छे वाइएसवाइएसै हुन्छ मेरो हिसाबमा। मेरो हिसाबमा
न उसको र मेरो एन्सर दिनलाई तिमीलाई गाह्रो होला, म त्यहाँ केही न केही ट्रिक घुसाउँछु। ऊ त सोझो मान्छे, उसको त एन्सर देऊ।
यो पनि उसको सङ्गतमा लागेर टेढो हुनसक्छ नि।
तिमीलाई त अझै भ्याउँदैन नि फेरि।
ऊ अझै उसँग सङ्गतमा पनि ऊभन्दा खुङ्खार हुन्छ फेरि।
हुन्छ कुरा होइन, अहिलेसम्म त भ्याउँदैन नि, एन्सर देऊ न उसको।
नभ्याउने उसले बोली मात्रै राख्दैन, कस्तो काउन्टर दिन्छ बेला बेला थाहा छैन।
बेला बेला मात्र हो, तिमीलाई त भ्याउँदैन नि। देऊ एन्सर।
मैले
औकातै छैन, औकात।
मलाई खास यस्तो बनाएको त्यही हेटौँडादेखि उसले मात्रै हो। अझ यति छ बोल्ने मान्छे।
कहाँ बाबु यता कहाँ छु देखेर त्योबाट बिजी।
भद्र बाल छन् त।
यहाँ हुन्छ नि बहिनी त।
अनि यतापट्टि आछ। हो, यो आछ।
ल अहिले अझ रेडी हो।
जाउँ अझ जाउँ।
एक्सनमा गइहाल्नु।
Camera roll.
साथ छैन।
क्लियर।
सम्झिस् अनि बल्ल साथ तपाईँ एकछिन जानु।
माथि माथि
ठिक चाहिँ माथि जानु पर्छ। माथि अलि माथि जानु पर्छ।
जिउलाई ब्यान्ड गर्नुपर्छ कि यो उता हान्दा जिउ ब्यान्ड पछाडि, यता हान्दा जिउ ब्यान्ड अगाडि, पछाडि हान्दा नटेकिकन टेकेर फास्ट हान्नु मिल्छ भने हान। म त पहिल्यै